नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात भने हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 4 स्थित लामटाङ्गिन पार्कको शिलान्यासको प्रसङ्गबाट गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 4 स्थित लामटाङ्गिन पार्कको उद्घाटन गरिएको छ। कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले एक समारोहबीच पार्कको उद्घाटन गर्नुभएको हो। उद्घाटन समारोहलाई सम्बोधन गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले जनप्रतिनिधिको आगमन भए पश्चात महानगरको विकास तीव्र गतिमा अगाडि बढिरहेको बताउनुहुँदै महानगरका प्रत्येक वडामा भएका सार्वजनिक जग्गाहरूलाई संरक्षण गरी पार्कमा परिणत गर्ने कार्यलाई निरन्तरता दिँदै जाने उहाँको भनाइ थियो।
हामी बीचमा अस्वच्छ प्रतिस्पर्धा गराउने र जस र अजस यो मैले गरेँ उसले गरेन भन्ने किसिमको वातावरण बनाउनेतिर लाग्नु हुँदैन। मिलेर कुन काम कसरी गर्ने, त्यसको आवश्यक बजेटको व्यवस्थापन कसरी गर्ने, सङ्घीय सरकारमा आवश्यक सङ्घीय सरकारबाट ल्याउन, प्रदेश सरकारमा आवश्यक प्रदेश सरकार र महानगरपालिका केन्द्रबाट ल्याउने केन्द्र, वडाको बजेटले भ्याउने वडा, यसरी हामीले योजनामा आधारित बजेट व्यवस्थापन गर्ने।
कार्यक्रममा वडा नम्बर 4 का वडा अध्यक्ष मोहन विष्टले पार्क निर्माण गरिएको स्थानमा टहरा बनाएर मानिसहरू बसोबास गर्दै आएको र टहरा भत्काएर सो स्थानमा पार्क निर्माण गरिएको बताउनुभयो।
आदरणीय टोलवासी, वडावासी दाजुभाइलाई म आदरणीय टोलवासीहरूलाई हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। किनभने हामीले अब धेरै प्रचारात्मक अभियान भन्दा पनि फेसबुकमा, भाइबरमा चाहिँ एउटा चाहिँ यो दिन चाहिँ यो जग्गा खाली गरिँदैछ, यहाँहरूको गरिमामय उपस्थितिको लागि अनुरोध गऱ्यौँ। उहाँहरू सबैजना आउनुभयो, प्रहरी प्रशासन, नगर प्रहरी सबै आउनुभयो। उहाँहरूको सहयोग समर्थन साथमा हामीले यो भत्काउन सफल भयौँ।
त्यसैगरी कार्यक्रममा वडा नम्बर 4 का वडा सदस्य दिनेश महर्जनले खुल्ला स्थानमा बनाएको पार्क स्थानीयहरूको लागि निर्माण गरिएको र त्यसको संरक्षणमा स्थानीयहरूको पनि ठूलो भूमिका रहने उहाँको भनाइ थियो।
बढ्दो सहरीकरणका कारण हाम्रा ज्येष्ठ नागरिकहरू घरको एक तला वा कोठामा सीमित भएका छन् भने घुम्ने खेल्ने पार्कको अभावमा बाल मस्तिष्कहरू फोन र कम्प्युटर मार्फत इन्टरनेटको दुनियाँमा मस्त छन्। विदेशको जानकारी औँलाको टुप्पामा, तर घर अगाडि फोहोर नउठे कसलाई खबर गर्ने भन्नेसम्म पनि जानकारी नहुने। त्यसैले यस्ता पार्कहरूमा हुने भेटघाटले आपसमा विचार र सूचनाको आदान प्रदान र विभिन्न शारीरिक एवं खेलकुदका क्रियाकलाप मार्फत समाजमा स्वच्छ सम्बन्ध निर्माण गर्न सकिन्छ भन्ने हाम्रो बुझाइरहेको छ।
वडाको पहलमा प्रदेश सरकारको आर्थिक सहयोगमा पार्कको निर्माण गरिएको हो। 34 आना जग्गामा निर्माण गरिएको सो पार्कको कुल लागत 33 लाख रहेको छ। 2076 साल असार 10 गतेबाट सुरु गरिएको सो पार्कको निर्माण कार्य भाद्र 6 गते सम्पन्न भएको हो।
दर्शकवृन्द, अबको पालो भएको छ काठमाडौँ महानगरपालिकाका प्रमुख र ढाकाका उत्तर नगरका प्रमुख बीचको शिष्टाचारको भेटको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यसँग उत्तर ढाका नगरका प्रमुख आतिकुल इस्लामको नेतृत्वमा आएको प्रतिनिधि मण्डलले शिष्टाचार भेट गरेको छ। नेपालका लागि बङ्गलादेशकी राजदूत मासफी बिन्ते सामसहितको टोलीले प्रमुख शाक्यसँग भेट गरेको हो। भेटका क्रममा दुई नगरको आपसी हितका लागि सहकार्य गर्ने विषयमा कुराकानी भएको थियो। सो अवसरमा महानगरका प्रमुख शाक्यले बङ्गलादेश र नेपालको ऐतिहासिक सम्बन्ध रहेको बताउनुहुँदै आगामी दिनमा दुई देशमा मात्र सीमित नभई दुई सहरको सम्बन्धमा पनि विस्तार गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले ढाका सहरको भौगोलिक बनावट, वर्तमान राजनैतिक अवस्था लगायतका विषयमा चासो समेत व्यक्त गर्नुभएको थियो।
दुईटा ऐतिहासिक सहर, एउटा सार्क कन्ट्रिजको एउटा संस्थापक देशको नाताले बङ्गलादेश र त्यसको चाहिँ एउटा सदस्यको नाताले नेपालको बिचमा सम्बन्ध राम्रो छ। अब सहर सहर बिचको सम्बन्ध राम्रो गर्नु पर्यो भनेर हामीले कुरा गर्दै आइरहेका थियौँ।
ढाका नगरका प्रमुख आतिकुल इस्लामले सहरको बारेमा संक्षिप्त बताउनुहुँदै त्यहाँको कला संस्कृतिका विषयमा समेत जानकारी दिनुभयो। उहाँले नेपाल र बङ्गलादेश बीच विभिन्न क्षेत्रहरूमा सहकार्य हुँदै आइरहेको बताउनुहुँदै दुई देशको आत्मीय सम्बन्ध रहेको बताउनुभयो।
এবং Nepal very friendly country and বাংলাদেশকে কিন্তু আফটার ইন্ডিয়া, ভুটান, থার্ড কিন্তু নেপাল, যে বাংলাদেশকে আমাদের স্বাধীনতার স্বীকৃতি দিয়েছে 1972-তে এপ্রিল মাসে, জানুয়ারিতে, 1972 জানুয়ারিতে। এই জন্য আমরা ধন্যবাদ জানাই যে ওই সময় এই ধরনের সাপোর্ট আমাদের জন্য খুব বেশি দরকার ছিল। এই জন্য আমি নেপাল সরকারকে মেয়র হিসেবে ধন্যবাদ জানাচ্ছি।
कार्यक्रममा महानगरका प्रमुख शाक्यले फोहोर व्यवस्थापन, ट्राफिक जाम, खानेपानीको समस्या काठमाडौँको प्रमुख समस्या भएको बताउनु भएको थियो। उत्तर ढाका नगरमा दैनिक 3000 मेट्रिक टन फोहोर उत्पादन हुने गरेको र प्रविधिको प्रयोगबाट त्यसको उचित व्यवस्थापन ढाका नगरले गर्दै आइरहेकोले त्यस्तै खालको प्रविधि काठमाडौँ महानगरले पनि अपनाउन सक्ने नगर प्रमुख आतिकुल इस्लामको भनाइ थियो। भेटका क्रममा महानगर प्रमुख शाक्यले काठमाडौँ महानगरलाई सुन्दर र हरियाली बनाउनका लागि महानगरले काम गरिरहेको समेत बताउनुभयो। भेटका क्रममा प्रमुख शाक्यले दुई महानगरको आपसी सम्बन्ध मजबुत बनाउन ढाकाका नगर प्रमुखलाई इन्द्र जात्राका अवसरमा निमन्त्रणा समेत दिनुभएको थियो। चलचित्र घरहरूलाई मनोरञ्जन कर तिर्न आउने सम्बन्धी अत्यन्त जरुरी सूचना। काठमाडौँ महानगरपालिका अन्तर्गत रहेका चलचित्र घरहरूले प्रदेश नम्बर 3 को आर्थिक ऐन 2076 ले व्यवस्था गरे बमोजिम चलचित्र प्रदर्शन गर्दा प्रति टिकट बिक्रीमा मनोरञ्जन कर बापतको लिएको 5 प्रतिशतले हुने रकम प्रत्येक महिना समाप्त भएको मितिले 25 दिनभित्र काठमाडौँ महानगरपालिकामा बुझाउनु पर्ने व्यवस्था भएकोमा गत आर्थिक वर्ष 2075-76 मा मनोरञ्जन कर बापत दर्शकबाट लिएको रकम हालसम्म पनि स्थानीय सरकार काठमाडौँ महानगरपालिकालाई नबुझाएको हुँदा सम्बन्धित चलचित्र घरहरूले बिक्री गरेको टिकटको विवरण सहित काठमाडौँ महानगरपालिकाको राजस्व विभाग बबरमहलमा सम्पर्क गरी मनोरञ्जन कर बुझाउन हुन अनुरोध गरिन्छ। अन्यथा दर्शकहरूसँग मनोरञ्जन कर बापत असुली गरिसकेको रकम सम्बन्धित स्थानीय सरकारलाई नबुझाउने चलचित्र घरहरूलाई नियमानुसार कारबाही हुने बेहोरा समेत जानकारी गराइन्छ। काठमाडौँ महानगरपालिका राजस्व विभाग। दर्शकवृन्द, विगत 15 वर्ष अगाडिदेखि राष्ट्रिय रूपमा मनाउँदै आइरहेको ज्यापु दिवस समापन भएको छ। लागौँ प्रसङ्गतर्फ।
विगत 15 वर्षदेखि राष्ट्रिय रूपमा निरन्तर मनाउँदै आइरहेको यस वर्षको ज्यापु दिवस शुक्रबार समापन भएको छ। ज्यापु दिवस समापन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै महानगर प्रमुख विद्यासुन्दर शाक्यले महानगर संस्कृति र सम्पदा संरक्षणका लागि प्रतिबद्ध रहेको बताउनुभयो।
थुकिं गुलि नं झीसं त्वाः छेँ दु, आखः छेँ दु, द्यः छेँ दु, त्वाःत्वाः छेँत दु, आगं छेँत दु, व फुक्क नं जीर्णोद्धार यायेमाःसा, मर्मत सम्भार यायेमाःसा येँ महानगरपालिकां ग्वाहालि यायेत तयार हे दु। वा नं तसकं वल, थुलि धासें झी फुक्कं मिले जुयाः झीगु सम्पदा निर्माण र पुनर्निर्माण यायेगु, झी मिले मजूकं छुं हे याये फइ मखु।
ज्यापु संस्कृतिको संरक्षणमा चित्रमान डंगोलको योगदानको चर्चा गर्नुहुँदै प्रतिनिधि सभा सदस्य कृष्ण गोपाल श्रेष्ठले ज्यापु संस्कृतिको संरक्षणका लागि आगामी वर्षको ज्यापु दिवस भव्यताका साथ मनाउने बताउनुभयो।
छिकपिन्सं माया यानाः थौंया कार्यक्रमय् विशेष पाहां कथं छिकपिनिगु न्ह्यःने दनाः थुलि नवाये मौका बियादीगुलिं कार्यक्रमया चाहिँ नि हनेबहःम्ह सभाया नायः तीर्थजी मार्फत छिकपिं सकसितं चाहिँ नि हानं छकः चाहिँ नि सुभाय् देछाचां। आः ववं ववं छता चिज ल्वःमंके मज्यू चिज लुमंकाः छिकपिनिपाखें जिगु थःगु भनाइ क्वचाय्के।
18 वर्षपछि जनप्रतिनिधिको आगमनले अस्तव्यस्त रूपमा रहेको संस्कृति र सम्पदाको संरक्षण तथा पुनर्निर्माण कार्यमा महानगरले काम गरिरहेको काठमाडौँ महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठको भनाइरहेको थियो।
काठमाडौँ महानगरपालिकां झीसं चाहिँ संस्कृति व सम्पदायात गय् यानाः बचय् यायेगु, उकित चाहिँ झीसं चाहिँ तदारुक न्ह्यःने बढे जुयाच्वंगु दु। न्हाचः नं मंगल दाइनं धयादीधुंकल। झीसं यायेमाःगु पहिलो कुरा, पहिलो दायित्व धायेमाल। व दायित्व चाहिँ झीगु संस्कृति व सम्पदा बचय् यायेगुपट्टि हे खः।
कार्यक्रममा बोल्नुहुँदै वडा नम्बर 12 का अध्यक्ष विकास डंगोलले वडा कार्यालयले परम्परागत संस्कृति संरक्षण गर्ने उद्देश्यले मठ मन्दिर निर्माण तथा पुनर्निर्माणका काममा क्रियाशील रहेको बताउनुभयो।
संस्कृति बचय् यायेगु लागि झीगु थ्व कुमारी सालिउनिसें कयाः समेद्वँ बीगु निसें कयाः इत्यादि छुं नं झीगु सन्दर्भय् थ्व 12 वडा चाहिँ च्वंपिं जिपिं जनप्रतिनिधितय्सं पूर्ण रूपमा जिमिसं ग्वाहालि याये धइगु।
कार्यक्रममा काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर शाक्यले महानगरका तर्फबाट ज्यापु संस्कृति विकास कोषका अध्यक्ष मंगल किशोर सिंहलाई नेवारी संस्कृतिका बाजा हस्तान्तरण गर्नुभएको थियो। सोही समारोहमा ज्यापु दिवससँग सम्बन्धित विषयहरूलाई समेटिएर तयार पारिएको स्मारिकाको विमोचनका साथै ज्यापु संस्कृति कोषलाई आर्थिक तथा जग्गा दान गर्नुहुने व्यक्ति एवं संस्थालाई प्रमाणपत्रका साथ सम्मान पनि गरिएको थियो।
कहीँ नभएको जात्रा हाँडीगाउँमा। हाँडीगाउँमा रहेको गहना पोखरीलाई सुन्दर बनाउनको लागि सरसफाई अभियान जारी गरिएको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिकाले सहरको सौन्दर्यता कायम गर्नका लागि विभिन्न योजना अनुरूप काम गर्दै आइरहेको छ। फलस्वरूप 32वटै वडाहरूको सौन्दर्य कायम राख्नको लागि फोहोर तथा ढल व्यवस्थापन, वृक्षारोपण, पार्कहरूको निर्माण तथा सरसफाई र सम्पदाहरूको पुनर्निर्माण एवं संरक्षण गर्ने कार्य निरन्तर रूपमा गर्दै आएको छ।
अहिले गहना पोखरीलाई सुन्दर र सफा राख्ने अभियान।
यसै अनुरूप काठमाडौँ महानगरपालिकाको वडा नम्बर 5 को हाँडीगाउँमा अवस्थित गहना पोखरीको शनिबार सरसफाई गरिएको छ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 5 का जनप्रतिनिधिहरू, स्थानीयहरू, सरसफाई सम्बन्धी निजी संस्था तथा विद्यार्थीहरूको सहभागितामा सरसफाई गरिएको हो। पर्यटन भ्रमण वर्ष 2020 लाई ध्यानमा राखी ऐतिहासिक स्थल गहना पोखरीको सरसफाई गरिएको हो। पोखरीको सरसफाई मात्र नभएर यसको संरक्षण गर्नु पनि उत्ति नै आवश्यक रहेको बताउनुहुन्छ वातावरण मैत्री समाजका अध्यक्ष राधेश्याम मिश्र।
हाम्रो यो सरसफाइ चाहिँ तपाईँको के छ भन्दाखेरि हामीले निरन्तर गर्दै आएका छौँ, होइन? र गहना पोखरीको सरसफाइ किन आवश्यक लाग्यो भने गहना पोखरी भनेको एउटा चाहिँ पुरानो ऐतिहासिक स्थल, जुन चाहिँ हामी पुरानो सहरको हिसाबले हामीले सुन्दै आएका छौँ, त्यसको बारेमा बुझ्दै आएका छौँ। त्यसमाथि झन् तपाईँको अब आउने पर्यटन वर्ष पनि आइरहेछ। त्यो पर्यटन वर्षलाई पनि ध्यानमा राखेर यहाँ हाम्रो भनौँ न 5 वडामा विभिन्न ऐतिहासिक स्थल भएको हुनाले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अझै सरसफाइ राखेर यसलाई अझै राम्रो बनाएर चाहिँ पर्यटकीय क्षेत्रमा आउँदाखेरि चाहिँ मान्छे एकदम आनन्द होस् भनेर चाहिँ यसलाई अगाडि बढाउन खोजेका छौँ।
महानगरको वडा नम्बर 5 मा अवस्थित यस गहना पोखरीको धार्मिक महत्व अलगै रहेको छ। गहना पोखरीको जात्रा, गाई जात्रा र कृष्ण जन्माष्टमी लगायतका विभिन्न जात्रा र पर्वहरू यस पोखरीमा मनाउने गरिन्छ। त्यसैले महानगरपालिकाले मात्र नभई महानगरवासीहरूले पनि यस्ता ऐतिहासिक स्थलहरूको सरसफाई तथा संरक्षणमा ध्यान दिन आवश्यक छ।
दर्शकवृन्द, यही प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।